कसम सच बता दो यार।
सबै अब आज चाहिँ यसो मायाको कुरो गरिदिउँ न भन्ने कुरा क्या।
ए जल्दी बोल, कल सुबह पनवेल निकल।
मायाको उदाहरण म कहाँबाट दिउँ? त्यो बुढा मर्ने, बुढा विदेश गएको 3 महिना नपुग्दै अरूसँग सल्किने, अरूसँग पहिला जानेबाट दिउँ कि?
म त हिजो हाल्छु होइन, ग्यासहरू सकिँदाखेरि मैले ल्याएर भरिदिन्छु।
आज रातभरि तपाईँले ग्यास भरिदिनु हो?
ग्यास भरिदिनुहुन्छ? होइन,
रातभरि ग्यास भरिदिनु।
राति ग्यास भर्ने चाहिँ कस्तो खालको हो राति?
होइन।
मायाको उदाहरण म कहाँबाट दिउँ? बुढा विदेशमा हराएको 10 वर्ष, एक दशक, 12-15 वर्ष बित्दा पनि त्यही बुढालाई पर्खिरहेको एउटा महिलाबाट दिउँ कि?
सुन्नमा आएको थियो उताको घरजम गरेर बसिया थियो रे भन्ने कुरा सुने।
ए काका पनि के के भन्नुहुन्छ?
भन न, मायाको उदाहरण म कहाँबाट दिउँ? त्यो बुढी मरेको 3 महिना हुने बित्तिकै अर्को बिहे गर्नेबाट दिउँ कि?
तपाईँको बिहे भएको छैन? तपाईँको बिहे भएको छैन?
मेरो श्रीमती खसेको।
के श्रीमती खस्यो भने अर्को बुढीसँग आएर बस्ने?
मैले त्यस्तो गरेको छैन।
बडा हरामी हो बेटा।
भन न, मायाको उदाहरण म कहाँबाट दिउँ? त्यो बुढी मरेर गए पनि अब दोबारा चाहिँ बिहे गर्दिनँ, जे थियो जे थियो अब उसकै यादमा होइन, उसकै नाममा भनेर बिहे नगरी बस्ने मान्छे पनि त छ नि त। होइन, म मायाको उदाहरण कहाँबाट दिउँ? माया भनेको चाहिँ एउटा निस्वार्थ भावना हो क्या, होइन? अनि मायामा त्यो शङ्का, आँखा लाउने, यस्तो गर उस्तो गर, यस्तै हुनुपर्छ, यस्तै गर्नुपर्छ भन्ने कुराहरू हुँदैन क्या।
प्रेम में स्वतंत्रता दी जाती है, अधिकार नहीं पाया जाता।
एकदम फ्रिडम मायामा चाहिँ हुनुपर्छ क्या। एकदम मायाबाट चाहिँ पोजिटिभ भाइब्सहरू निक्लिनु पऱ्यो होइन, सकारात्मक सोच विचारहरू मात्रै निक्लिनु पऱ्यो क्या मायामा। माया सकारात्मक मायामा यतिसम्म हुन्छ कि जस्तै हुन्छ नि, एउटा पैसामा लागेको माया भोलिको दिन गोजी रितिँदा सकिन्छ क्या।
यहाँ से चलते हैं।
कहाँ जाएंगे?
यहाँ से बहुत दूर, जहाँ सिर्फ तू और मैं होंगे और हमारा प्यार।
पैसा कमाना सीखो रमी, फिर मेरे पास आना।
होइन? अनि यदि शारीरिक बनावटमा होइन, सुन्दरतामा हो भने त्यो सुन्दरता त के कदम खुइल्यो भने अनि दुबी आएर खुइल्यो अथवा कम्मरदेखि उँधो चलेन भने होइन, के हुन्छ होला? त्यो दिन सकिँदैन त माया।
इन पेपर्स पर साइन कर दो।
डिवोर्स के पेपर्स? क्या मजाक है श्वेता?
मजाक नहीं है ये, मैं तुम्हारे साथ और नहीं रह सकती।
कैसी बात कर रही हो? अचानक से क्या हुआ तुम्हें?
मुझे कुछ नहीं हुआ, मैं बस ये शादी नहीं चला सकती।
हाम्रो निस्वार्थ माया चाहिँ कोसँग हुन्छ भने आमा, दिदी, बहिनी, दाजुभाइ, उनीहरूसँग चाहिँ हाम्रो निस्वार्थ, जसको पनि निस्वार्थ माया भइरहेको हुन्छ। मेरो मात्रै होइन, होइन, यो कुरो सबैमा लागु हुन्छ नि त। 10 वर्ष 15 वर्ष आए पनि भाइ नै हो क्या। जति लडे कुटे खाए कुटे काटाकाट परे पनि दाजुभाइ नै हो, सम्बन्ध रहि नै रहन्छ। अनि एउटा बुढाबुढीको सम्बन्धलाई पनि हामीले त्यो उचाइसम्म लानुपर्छ कि फरक नपरोस् क्या केही कारणवश। अब 10 वर्ष 15 वर्ष हराउँदा पनि केही बाध्यताले हराएको होला भन्ने एउटा मनमा लागोस् न, होइन? जस्तै कि हाम्रो अब बाउआमा, आमाको माया, विशेष म आमाको माया भन्न चाहन्छु होइन। आमाको माया हेर्नु कति निस्वार्थ हुन्छ, बिग्रेर नासेरै हिँडे पनि करोडचोटि लाखौँचोटि माफ गर्दा पनि अब चाहिँ सुध्रे लागि भन्ने एउटा पोजिटिभ कुरा हुन्छ क्या मनमा। अनि त्यही कुराहरू होइन, माया चाहिँ एकदम निस्वार्थ हुनुपर्छ, हामीले त्यो उचाइमा लानुपर्छ क्या मायालाई, अनि मात्रै माया टिकाउ होइन। माया माया जस्तो हुन्छ क्या। माया स्वार्थी त त्यतिखेर पनि हुन्छ क्या, जब हामी भन्ने गर्छौँ नि मैले जति गर्छु त्यति मैले पनि पाउनुपर्छ भन्ने कुराहरू त्यतिखेर पनि स्वार्थी हुन्छ क्या। त्यही भएर अधिकांश स्वार्थी माया गर्नेहरू अक्सर पागल हुने गर्दछ, या त धोका खाएर होस् या त धोका दिएर होइन, त्यो फरक पर्दैन नि त। किनकि माया त्यो उचाइमा थिएन क्या। माया त्यो उचाइमा लानु सकिएन भने जिन्दगीमा मायाको अर्थ, अर्थहीन माया, एउटा माया माया जस्तो नभएर होइन, घृणा जस्तो माया हामीले त्यो उचाइ।
लाग्नु सकिएन भने 20 वर्षपछि पनि डिभोर्स हुन्छ क्या।
बलिउडको अभिनेता अर्जुन रामपालको डिभोर्स 21 वर्षपछि, त्यसैगरी बलिउडका गायक हिमेशको 22 वर्षपछि र सलमान खानको भाइ सोहेल खानको 24 वर्षपछि।
त्यसलाई चाहिँ के भन्नु, त्यो 20 वर्षसम्म चाहिँ के स्वार्थमै मात्रै बाँधिरहेको थिएछ भन्ने बुझ्छु कि के बुझौँ?
ज्यादा बुझिस्, अलिक कम बुझ्ने गर।
होइन, मायाको बुझाइ सबैको अलग अलग आफआफ्नो हुन्छ नि त होइन। म चाहिँ यसरी बुझ्छु है मेरो मायालाई, सबैको आफआफ्नो हुन्छ। या त छोराछोरी बुढाबुढी होइन, एउटै सन्तान भए पनि अलग अलग हुन्छ मायाको बुझाइ।
मालूम है तेरे बाप को मत सिखा, चल।
कसैले कसैलाई सम्झाउने कुरै छैन, सबैलाई थाहा छ। यदि कसैले गल्ती बारम्बार दोहोऱ्याउँछ भने उसले जानी जानी दोहोऱ्याएको हो क्या। मैले गल्ती गर्दैछु, मैले नराम्रो गर्दैछु भन्यो भने थाहा पाई थाहा पाई दोहोऱ्याएको हो क्या। त्यस्तो मान्छेलाई सम्झाएर काम छैन होइन। सुतेको मान्छेलाई उठाउन सकिन्छ नि त, तर सुतेको नाटक गरेकोलाई कसरी उठाउनु?
यसरी उठाउनु पर्छ।
आफ्नो सहयात्रीसँग लगाउने माया अलग हुन्छ होइन। हेलो बेबी, ए ऊ ए ऊ ए ऊ हुन्छ नि त। तर हामी नबोलौँ न आमासँग 10 वर्षै नबोलौँ त, के बाध्यता बस अथवा कारणवश होइन, यता झगडा भएर या त अब बुढी लिएर बुढी कुरा सुन्न भनेर एकअर्कामा बाझेर छुट्टिएको छ, बोल्ने त्यस्तो टाइम छैन। दाजुभाइ दिदीबहिनी जे जोइसँग भने होस् न, त्यो माया घट्दैन क्या कहिले पनि, कहिले पनि घट्दैन, कहिले पनि डिभोर्स हुँदैन। त्यही भएर मायामा डिभोर्स हुँदैन। यदि हामीले माया निस्वार्थ भावनाले गर्छौँ भने र मायालाई त्यो उचाइमा लगेपछि एउटा छोरी मान्छेले गर्ने माया आमाले जस्तो हुन्छ क्या, र अनि एउटा छोरा मान्छेले गर्ने माया बाउले जस्तो हुन्छ। आमाले गर्ने माया त्यो उचाइमा लगेपछि बुढीको माया जस्तै बाउलाई छोरीको एकदम उयो लाग्छ नि, प्रोटेक्ट इमोसनली, फाइनेन्सियली, भावनात्मक हरेक कुराबाट उसले सुरक्षा दिइरहेको हुन्छ अनि पोजिटिभ आउँछ क्या। अनि एउटा छोरा मान्छेले एउटा आफ्नो सहयात्रीसँग गर्ने माया चाहिँ बाउले जस्तो हुनु पर्यो क्या, केयरिङ, लभिङ, यस्तै कुराहरू हुनु पर्यो। अनि एउटा छोरी मान्छेले छोरा मान्छेलाई गर्ने माया चाहिँ आमाको जस्तो हुनु पर्यो क्या। अनि त्यो लेभलमा पुग्छ त्यो माया, र अनि त्यो मायामा डिभोर्स कहिले पनि हुँदैन। ल, मेरो बुझाइ मायाप्रति भुल भएमा आगामी दिनहरूमा नि यस्तै कुनै विषयवस्तु हरेक किसिमको त्यो भ्लग त्योहरू आउँछ, मनोरञ्जन होइन, सक्दो अब कोसिस मबाट यताबाट जोड दिन्छु होइन, सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
अरे कहना क्या चाहते हो?
तैँले हामीलाई बन्दुक देखा होइन?
के बोले भाइ? अब के बोले? के बोले?